हेर्दै जा दुश्मनहरू कसले बढी जित्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म गाडी गुराउँदै म धुलो उडाउँदै। यति। अब स्कुलतिर गयो, त्यता पनि बच्चाको गाडी आइरहेको छ, ओ गुराँस नानी गर्नुहुन्छ,
कस्तो लाग्छ यो भनेको सुन्दा?
राम्रै लाग्छ
स्कुलमा पढाउनुहुन्छ पनि हो क्या?
होइन। अब रोएर कराएर जिन्दगी राम्रो हुने होइन नि त। अब जीवनमा चाहिँ आफूले हरेक कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ।
मैले सुनेको त गुराँस नानी उहाँलाई चाहिँ अलिकति दारी पालेको केटा अलि बढी मनपर्छ भन्ने अघि सुनेको थिएँ, हो?
त्यो त अब कमेडी हो जस्ट।
हो?
मेरो जिन्दगीसँग अरूको जिन्दगी तुलना गर्नु भएन होइन। मलाई त भगवान्ले जहिले गराइदिनुहुन्छ त्यतिखेर हुन्छ। रोएर कराएर जिन्दगी राम्रो हुने होइन नि त। अब जीवनमा चाहिँ आफूले हरेक कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ। त्यही भएर त्यस्तो कुनै पनि मेरो लाइफमा चाहिँ त्यो क्षण छैन।
जस्तो 7 वर्षको उमेरमा आफू हुर्किँदै गर्दा आमाको साथ छुटिसकेपछि स्कुल जाँदा, समाजमा हिडुल गर्दा, साथीभाइहरूसँग बस्दा, सबैको आमा भइरहँदा त्यहाँनिर एउटा बिचमा कसैको आमा थिएन जो तपाईँ होइन भइरहँदा चाहिँ कहिले समाजको वचन, स्कुलमा केही कुरा सुन्दा त्यो केही छन् त्यस्ता कुराहरू?
छैन, छैन।
त्यस्तो छैन भनेको सबैभन्दा अब जुन आमाको साथमा भइसकेपछि परिवारमा थोरै धेरै चाहिँ असर गरिहाल्यो।
त्यो चाहिँ हो।
अहिले कस्तो छ? बुबालाई कतिको खुसी दिन सक्नु भएको छ? अहिले छोरी यहाँ पुग्नु भएको छ, त्यति ठुलो चलेका मान्छेहरूसँग सेटमा देखिँदै हुनुहुन्छ होइन? यो कुराले चाहिँ फ्यामिलीमा घरमा रहनुभएको बुबा अरू परिवारलाई चाहिँ कस्तो न्युज भइरहेको छ अथवा कतिको खुसी महसुस गर्नुभएको छ उहाँहरूले?
खुसी त अवश्य पनि महसुस गर्नुहुन्छ होइन। जे भए पनि आफ्नो बाबा हो नि त होइन। आफ्नो छोरीले कुनै पनि राम्रो कार्य गर्दा जसको पनि, मेरो मात्र होइन क्या होइन। अब तपाईँले राम्रो कार्य गर्नुभयो भने तपाईँको पनि मम्मी बाबाहरूले चाहिँ अब राम्रो काम गर्यो मेरो छोराले भनेर खुसी बन्न सक्नुहुन्छ नि त होइन। उहाँ पनि अब मेरो बाबा पनि खुसी हुनुहुन्छ।
जिन्दगीमा सबै
ताकि यस्तो हो होइन, ताकि मलाई एक टाइम चाहिँ धेरै व्यक्तिहरूले ट्रोल बनाइराख्दा पनि मेरो बाबाले भन्नुभएको थियो क्या, जसको नाम छ उसैको बदनाम हुन्छ, यो वर्ड्स भन्नुभएको थियो,
ए जसको नाम छ
उसैको बदनाम गर्छन् मान्छेहरूले भन्नु।
ए म जो चलिरहेको छ उसको खुट्टा तान्छ भनौँ न, अझै प्रश्न बुझ्दा होइन। अब तपाईँको जिन्दगीमा सबैभन्दा धेरै खुसी भएको एउटा समयलाई सम्झौँ न, के हो आफू सानो भएदेखि यो अब यो ठाउँमा आइपुग्दासम्म?
म त प्रायः जसो खुसी नै हुन्छु होइन, हर क्षण खुसी नै भइरहेको हुन्छु।
हाँसिरहनुहुन्छ
सबैभन्दा खुसी भएको क्षण चाहिँ मलाई दुर्गेश सर र सिसन सरलाई भेट्दा क्या।
एकदमै।
किन भन्दाखेरि अब फोटो र भिडियोमा अलिकति छुट्टै देख्नुहुन्थ्यो नि त, तर रियलमा झन् राम्रो हुनुहुँदो रहेछ।
रियलमा ह्यान्डसम जस्तो रिलमा चाहिँ कस्तो हुनुहुन्थ्यो र?
हजुर, रिलमा चाहिँ अब दुर्गेश सरको पनि कुनै कुनै फोटोहरू अलिकति त्यो मान्छेहरू नराम्रो बनाएर हालिदिने होइन, सिसन सरको पनि त्यस्तै आइरहेको थियो नि त, तर रियलमा एकदम राम्रो हुनुहुँदो रहेछ। अनि विशेष गरी चाहिँ दुर्गेश सर क्या, दुर्गेश सर चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ होला होइन, एकदम चाहिँ उहाँ चाहिँ कडा खालको गाली गर्ने खालको हुनुहुन्छ होला जस्तो लागेको थियो। अनि उहाँ चाहिँ एकदमै राम्रो क्या, राम्रो सोचको, अनि यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ होइन, जुनियरहरूलाई धेरै कार्यहरू बिस्तारै सम्झाउँदै लानुहुन्छ।
हजुर चाहिँ कस्तो जीवनसाथीको रोजाइमा त्यस्तो राम्रो प्रसङ्ग आइरहँदा चाहिँ कस्तो केटा मनपर्छ?
त्यस्तो मेरो लागि त सबै राम्रै हो, संसारमा मान्छेहरू सबै राम्रो हो क्या। अब यस्तो यस्तो खालको केटा भनेर अब भन्न सकिन्न होइन।
आफ्नो
अब जस्तै जिन्दगीमा मैले मेरो लागि यस्तो केटा भइदिए हुन्थ्यो होइन, मेरो श्रीमान यस्तो अब जार रक्सी नखाने चुरोट केही पनि नखाने भइदिए हुन्थ्यो भन्छु, तर जिन्दगीमा चाहिँ सबैभन्दा मलाई जार रक्सी मन पर्दैन होइन, खाने होइन, जार रक्सी ड्रिङ्क गर्ने मन पर्दैन, त्यस्तै परिदिन्छ क्या
हजुर परिसक्यो?
होइन, त्यस्तै परिदिन्छ। कतिको लाइफमा त्यो भइरहेछ नि त होइन।
ए हजुर हजुर।
त्यही भएर चाहिँ अब मान्छे यस्तो मनपर्छ भनेर चाहिँ मैले सेलेक्ट गर्दिनँ क्या।
मैले सुनेको त गुराँस नानी उहाँलाई चाहिँ अलिकति दारी पालेको केटा अलि बढी मनपर्छ भन्ने अघि सुनेको थियो, हो?
त्यो त अब कमेडी हो जस्ट।
हो,
म त भगवान्ले जस्तो दिनुभयो त्यस्तै स्वीकार गर्न सक्छु।
जस्तो भए नि हुन्छ।
जे होस् यस्तो चाहिँ हो होइन, कसैको नामले, कसैले कमाएको सम्पत्तिले होइन, कोही धनी मान्छे अब कसैको इच्छा हुन्छ नि त, कोही व्यक्ति धनी पाए हुन्थ्यो, धनी केटा पाए हुन्थ्यो है भन्ने हुन्छ नि त। तर म चाहिँ अब जे छ मेरै नामले बरु अरूलाई चिनोस् क्या, अरूको नाम जे होस् अरूको नामले चाहिँ मलाई चिन्न नपरोस् त्यस्तो।
ए, भोलि गएर हजुरको कसैसँग बिहे भयो भने आफ्नो श्रीमानको नामले भन्दा तपाईँको नामले श्रीमान चिनियोस्। किन होला यस्तो श्रीमानको नामबाट चिनिन अलिक नचाहेको?
किनभने नि सङ्घर्ष गर्नुपर्छ क्या मान्छेले होइन।
हजुर।
त्यो अब अरूले कमाएर दिएको र आफैले कमाएकोमा कति डिफ्रेन्ट हुन्छ नि त यो।
अब जिन्दगीमा चाहिँ तपाईँलाई मन पार्नेहरूको चाहिँ कतिको धेरै लर्को लाग्यो? ती राम्री मान्छे, त्यति सोसल मिडियामा चलेको मान्छे, फिल्मसम्म अब म्युजिक भिडियो त्यति ठुलो प्रोजेक्टसम्म पुग्न चाहिरहेको मान्छेको त पक्कै पनि धेरै लाग्नुहुन्छ होला। हजुरलाई मन पार्नेहरू चाहिँ कति आउनुभयो लाइफमा?
त्यस्तो छैनन् होइन। अब जे कुरामा ध्यान दियो नि हाम्रो, अब मैले जे चाहिँ चाहिरहेको हुन्छु नि होइन, त्यही कुरामा ध्यान दिन्छु नि त। अब केटासेटा बनाएर हिँड्ने, यताउता घुमिराख्ने, त्यो मेरो अब को केटाले प्रपोज गर्छ त्योतिर मेरो ध्यान जाँदैन नि त।
प्रपोज कतिको आयो?
अब त्यस्तो म्यासेन्जरहरूतिर म्यासेजहरू त गरिरहेको हुन्छ, तर ध्यान दिन्न नि त म।
अलिक कस्तो म्यासेज बढी आउँछ
म्यासेज भनेको अब सुरुमा भनेको त अब एकैचोटि कोही व्यक्तिले I love you त भन्दैनन् होइन, त्यो कुरा गरिराख्ने त्यस्तो खालको म्यासेजहरू धेरै आउँछ।
अहिलेसम्म भनेको कसैसँग त्यस्तो धेरै ट्रु तरिकाले ट्रुली लभ परेको, डिपली लभ परेको छैन हजुरको?
छैन,
भनेपछि त्यसपछि ब्रेकअपको पीडा कस्तो हुन्छ यो पनि छैन। के झुट बोल्नुभयो?
त्यस्तो छैन मेरो।
होइन, अब यो उमेरसम्म आइपुग्दा त कसैसँग रिलेसनमा बसेको विविध कारणले गर्दा छुटेको त हुनसक्छ नि त।
मेरो खासै म जिन्दगीमा एक्लै रमाउने मान्छे होइन। मेरो एउटै रुल्स पनि छ, जन्मिँदा त एक्लै जन्मेको, मर्दा पनि थाहा छ होइन, एक दिन एक्लै मरेर गइन्छ, कोही पनि आफ्नो साथमा जाँदैन।
के
त्यही भएर जीवन जिउनका लागि पनि स्ट्रगल पनि आफैले गर्नुपर्छ होइन। अब तपाईँले आफ्नो लागि स्ट्रगल गर्नुहुन्छ होइन, त्यो तपाईँको लागि कसैले गरिदिँदैन क्या होइन। अब तपाईँले आफ्नो जिन्दगी बनाउनका लागि तपाईँ स्वयं आफैले स्ट्रगल गर्नुपर्छ नि त। अब तिम्रो लागि मैले गरिदिन्छु भनेर कोही पनि आउँदैन। अनि त्यही भएर चाहिँ त्यो स्ट्रगल पनि आफैले गर्नुपर्छ, पैसा पनि आफ्नो लागि आफैले कमाउनुपर्छ होइन। त्यही भएर चाहिँ अब मलाई खासै जरुरी ठान्दिनँ क्या बोयफ्रेन्ड बनाएर हिँड्नुपर्छ, बोयफ्रेन्ड नै हुनुपर्छ, लाइफ पार्टनर नै हुनुपर्छ भन्ने लाग्दैन।
तर एकपटक त बिहे गर्ने, तर कहिले गर्ने भनेर सोचाइ हुन्छ नि, यति वर्षपछि म विवाह गर्छु भनेपछि बिहा त आफै समयले तय गर्ने, तर पनि सोच त हुन्छ नि एउटा, कहिले गर्ने बिहे?
सोच मान्छेको हरेक सोचाइमा त विभिन्न के के आउँछ नि त होइन। कता कता चन्द्रमामा पुग्ने सोच आउँछ, त्यो पुरा हुँदैन नि, प्लेन चलाउने सोच आउँछ होइन। हरेक सोच हुन्छ, इच्छा त मान्छेको हुन्छ नि, तर समयले कति साथ दिन सक्छ।
हजुरलाई चाहिँ कहिले छ यो आफ्नो भनौँ न बिहेको कुरा गरिरहँदा कति वर्षको उमेरमा गरेको राम्रो, आफ्नो सोच के छ?
अब यो त मेरो जिन्दगीसँग अरूको जिन्दगी तुलना गर्नु भएन होइन। मलाई त भगवान्ले जहिले गराइदिनुहुन्छ त्यतिखेर हुन्छ,
अब यति राम्री मान्छे होइन, अब यो मेकअप गर्दा हजुरलाई साँच्ची कति समय लाग्छ?
लाग्दैन धेरै।
कति समय?
खासै मलाई त्यस्तो टाइम लाग्दैन, 20 मिनट्स।
20 मिनटमा रेडी हुनुहुन्छ। एकदमै धेरै टाइम लागेको कुनै छ?
छैन त्यस्तो।
ओभरअल तपाईँसँग रमाइलो कुरा भयो। अब जिन्दगीमा चाहिँ तपाईँको जुन घटेका कुराहरू पनि हामी सुन्यौँ, तपाईँको अहिलेको यो जुन ठुलो प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि हामी कुरा गऱ्यौँ। अब यति धेरै चर्चा बटुलिरहँदा चाहिँ यो खुसीले चाहिँ आफ्नो साथी सङ्गीहरूलाई कस्तो प्रभाव पर्न सक्छ? तपाईँ त्यहाँ आइरहँदा चाहिँ उहाँहरूलाई चाहिँ के कस्तो खालको म्यासेज अलिक बढी भयो गीतमा देखिँदै गर्दा?
राम्रै भन्नुभएको छ होइन, बधाई दिनुभएको छ, त्यही हो, राम्रो गर्दै जानु।
तपाईँको सबैभन्दा मिल्ने साथी को हो जो तपाईँले दुःख सुख साट्न सक्ने, आफ्ना खुसीहरू बाँड्न सक्ने?
अब धेरै साथीहरू त थिए होइन,
के भन्नुभयो?
धेरै साथीहरू त अब हुनुहुन्थ्यो, अब कतिको बिहे भयो होइन, घर व्यवहार गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ अब मेरो एकदमै मिल्ने साथी भनेको झापामा पढ्दा पनि हुनुहुन्थ्यो रचना प्रेती होइन। त्यसपछि अर्को साथी भनेको यता सोलुमा पढ्दाखेरि प्रेरणा कटेल होइन, एकदम हामी मिल्थ्यौँ अनि कुरा पनि
अहिले सम्झिनुहुन्छ नि उहाँहरूलाई? अहिले पनि कुरा हुन्छ।
हजुर।
तपाईँको एउटा चर्चा के थियो भने अनमोल केसी र सिसन बानिया बिचको एउटा त्यो जोडेर चाहिँ नामहरू आइरहेको हुन्थ्यो कि अनमोल केसीलाई छोडेर सिसन बानियातिर आउनु भएछ, भाउजू भन्दै आइरहेको हुन्छ, राष्ट्रिय भाउजू नै हुनु भइसकेको छ हजुरलाई चाहिँ।
राष्ट्रिय भाउजू। हजुर
अनमोल केसीको हकमा चाहिँ के छ तपाईँको धारणा?
उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन। कसैको बारेमा बोल्ने हामी कुनै व्यक्तिलाई अधिकार छैन यो।
जस्तो हजुरको चाहिँ एकदमै राम्रो अहिले रिसेन्टली भाइरल भएको सिसन बानियालाई जसरी हजुरले सम्बोधन गरेर उहाँको परिभाषा दिनुभएको छ नि, साँच्चीकै सबैलाई मन छोएको छ क्या त्यो शब्द चाहिँ छ नि, त्यो कुरा चाहिँ साँच्ची के कुरा फिल गरेर चाहिँ उहाँप्रति त्यो शब्द आयो सिसन बानिया सरप्रति? उहाँ यस्तो खालको मान्छे हुनुहुँदो रहेछ लाग्यो भनेर तपाईँले जुन भन्नुभएको छ नि, कि भाइरल भएको छ क्या त्यो कुरा?
त्यो चाहिँ अब उहाँ जस्तो हुनुहुन्छ नि, अब उहाँको सोच होइन एकदम राम्रो छ नि त होइन, राम्रो मान्छे हो उहाँ। अब जिन्दगीमा एकपटक लडेर उठेको मान्छे पनि हो क्या होइन, एकपटक नराम्रोसँग पछारेर उठेको पनि आफ्नो जिन्दगीको भोगाइहरू छन् उहाँको पनि। त्यही भएर चाहिँ अब नाम जोडिराख्नुहुन्छ,
हजुर, सिसन मानिया पनि सिङ्गल, तपाईँ पनि सिङ्गल, भविष्यमा केही होला कि?
यस्तो हुनै सक्दैन होला।
किन असम्भवै छ? के मानेमा?
किनकि अब तपाईँहरू पनि ज्योतिष होइन, म पनि होइन होइन, भविष्य कसैले देखेको छैन, त्यही भएर।
जे पनि हुनसक्छ। हुन्छ, तपाईँको अलिकति महत्त्वपूर्ण समय छ, फेरि आजै तपाईँ बाहिर निस्कने भएर हामी तपाईँको थोरै मिनट लियौँ, थोरै समय लियौँ। अब अन्तिममा दर्शकहरूको लागि थोरै आफ्नो केही डायलग या गीत, फेरि त हजुरलाई त नागिन भनेर पनि धेरैले चिन्ने, थोरै मिल्छ भने सुनाइदिनुहोस् न।
अब यो कुनै पनि अहिले चाहिँ एक्टिभिटिज नगर्ने भनेर मैले भनेको छु प्रत्येक मिडियामा है।
हजुर।
त्यही भएर चाहिँ अब म नागिन पनि बन्दिनँ अब होइन,
अब कुनै पनि टिकटकमा अब त्यो नागिन नबन्ने?
कुनै पनि टिकटकमा त आउन सक्छ होइन, तर मिडियामा चाहिँ म आउँदिनँ
ए किन नि?
त्यत्तिकै।
नआउने भने चाहिँ नआउने।
हजुर,
अब के सुनाउने दर्शकहरूको लागि स्पेसल तपाईँबाट?
स्पेसल भनेको नि अन्तिममा अब स्पेसल भनेको त्यही हो, सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब दुर्गेश सर र सेसन सरप्रति म हृदयदेखि नै आभारी छु। अब दुर्गेश सर भनेको विश्वभर चलेको व्यक्ति हुनुहुन्छ होइन, उहाँप्रति सम्मान सदैव। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ अब म्युजिक भिडियोमा खेल्ने एउटा अवसर दिनुभयो। अनि त्यस्तै गरी हामीलाई अब दर्शकले जिस्काउँदा जिस्काउँदै पनि अब सिसन सर होइन, उहाँहरू दुईजना मिलेर यो मलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि चाहिँ म हृदयदेखि नै आभारी छु। अनि दुर्गेश सर र सिसन सरलाई चाहिँ भन्न चाहन्छु, यो तपाईँहरूको गुण म जिन्दगीभर भुल्ने छैन।
हजुरलाई दुर्गेश थापाको अहिले एकदमै चलिरहेको होइन गीत दुश्मन हेरेको हेरे, सबै बाल बच्चादेखि वृद्ध वृद्ध सबैले गाउन सक्ने, हजुरको आवाजबाट नि सुनाउन दुश्मन हेरेको हेरे, किनभने उहाँले यति
खासै मलाई लिरिक्स चाहिँ त्यति राम्रो याद छैन है होइन।
ल जस्तो जान्नु भएको छ, किनकि एउटा टिममै भएको मान्छे हो, थोरै बिग्रिए पनि दाइले बहिनी हो भनेर चाहिँ बुझ्नुहुन्छ।
ओके, उहाँको दुश्मन गीत एकदम राम्रो वर्ड्सको गीत हो होइन, शब्दहरू लिरिक्स एकदम बबाल लाग्छ मलाई। सुन्न चाहिँ सुनेको, तर मैले अहिलेसम्म चाहिँ ट्राई गरेको छैन।
ल आज ट्राई गरौँ, दाइको लागि पनि सरप्राइज हुन्छ।
आज भोलि दुर्गेशको गीत विश्वभरि बिक्छ, आज भोलि दुर्गेशको गीत विश्वभरि बिक्छ, हेर्दै जा दुश्मनहरू कसले बढी जित्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म गाडी गुराउँदै म धुलो उडाउँदै। यति।
मेरो दुश्मन छन् धेरै भन न।
Thank you. खासै मलाई लिरिक्स याद भएन क्या, यो मैले आफैले लिरिक्स हालिदिएको है, बिच बिचको लिरिक्स चाहिँ मैले आफैले हालिदिएको।
आफै दाइ खुसी हुनुहुन्छ तर यो सुनेर, हजुरको आवाजबाट सुन्दा।
त्यस्तो राम्रो मैले सुन्न त सुनेको हो क्या, तर ट्राई गरेको छैन क्या गीतमा, त्यही भएर।
हजुर कहिले के बाटोमा हिँड्दा एउटा प्रसङ्ग सोधिहालेँ अनि सकाइहालेँ, यति चलिसकेको मान्छे कहिलेकाहीँ गाडीमा ट्राभल गर्दा बाटोमा काहीँ यताउता हिँड्दा मान्छेले देख्नुहुन्छ होला, उहाँहरूको चाहिँ रियाक्सन कस्तो पाउनुहुन्छ, के भन्नुहुन्छ, फोटो खिच्न कतिको आउनुहुन्छ
त्यो त भइरहेकै हुन्छ।
है?
अब स्कुलतिर गयो त्यता पनि बच्चाको गाडी आइरहेको छ, ओहो गुराँस नानी गर्नुहुन्छ,
कस्तो लाग्छ यो भनेको सुन्दा?
राम्रै लाग्छ
स्कुलमा पढाउनुहुन्छ पनि हो क्या?
होइन। स्कुलको अब बाटोहरू हुन्छ नि त, त्यतातिर हिँड्दा अब बच्चाहरूले पनि ओहो गुराँस नानी भनेर बोलाइरहेको हुन्छ
ए हजुर, अटोग्राफ पनि माग्छन् होला,
कोही कोहीले।
दिनुहुन्छ। हस् हुन्छ, अन्त्यमा के भन्नुहुन्छ भनेर पनि सोधिहालेँ, भनिहाल्नु भयो। हजुरको यो आउँदै गरेको यति ठुलो प्रोजेक्ट छ, धेरै व्यापक रूपमा सफलताको शुभकामना हाम्रो तर्फबाट पनि। अझै यहाँलाई हामीले चाहिँ फिल्म इन्डस्ट्रीमा पनि देख्दै जाउँ, अरू यो म्युजिक इन्डस्ट्रीदेखि लिएर अलि ठुल्ठुलो प्रोजेक्टमा पनि देखिँदै जाउँ। फर्स्ट इन्ट्री नै बिग गर्नुभएको छ, अझै ठुलो होस्, यहाँको सफलताको शुभकामना, अझै राम्रो बाटोमा अझै यसरी चर्चा कमाएको देख्न पाइयोस्। धेरै धेरै शुभकामना हजुरलाई।